एमाले रासपा भन्दा काङ्ग्रेस नै मुख्य चुनौती मानेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेस नै एमालेको मुख्य प्रतिस्पर्धी शक्ति रहेको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एमालेको प्रत्यक्ष प्रतिस्पर्धा नरहेको स्पष्ट पारेका छन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
शुक्रबार आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले काङ्ग्रेस देशको पुरानो र संगठनात्मक रूपमा अझै बलियो दल भएकाले एमाले काङ्ग्रेस बीच नै मुख्य प्रतिस्पर्धा हुने दावी गरे। उनले रासपाले समानुपातिकतर्फ मत बढाउने सम्भावना रहेको विश्लेषण पनि प्रस्तुत गर्दै प्रत्यक्ष निर्वाचनमा भने काङ्ग्रेससँग नै कडा टक्कर हुने संकेत गरे। उनका अनुसार काठमाडौँ जस्ता सहरी क्षेत्रमा रासपा प्रतिस्पर्धामा नै छैन भन्ने विश्लेषणहरू आइरहेका छन्, जबकि ग्रामीण क्षेत्रमा यसको प्रभाव केही बढेको देखिए पनि त्यो प्रभाव चुनाव जित्ने स्तरसम्म पुगिसकेको छैन।